Guys, welcome back to my channel. Sumi राईमा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज पनि हामी चाहिँ नयाँ भिडियो लिएर आइसकेका छौँ। अनि आजको भिडियो चाहिँ हामी फेरि पनि बजार जाँदैछौँ। अनि सो हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ घरबाट अघि हिँडिसकेको, अब गाडी पर्खिँदै बसिरहेको छौँ यहाँ माथि पसलमा, यहाँ दाजुको पसलमा हामी चाहिँ छौँ। अब गाडी आएपछि हामी जानेछौँ गाइजहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। अनि यता निपी राई युट्युब च्यानलमा नि भिडियो हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
भन्न मजाले
के भन्दा मेरो चाहिँ
निपी चाहिँ अलिक भन्नु लजाइ गाइजहरू। निपी राई युट्युब च्यानलमा पनि सब्सक्राइब गरी माग्दैछ, तर ऊ चाहिँ
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई म पैसा कमायो भने मिठाई दिन्छु।
हामी जाने गाडी चाहिँ आइसक्यो गाइजहरू। त्यहाँ पर आउनुहुँदैछ गाडी। यता चाहिँ हाम्रो दिवा हुनुहुन्छ।
म भिडियो गर्नु
यता चाहिँ पसल। गाडीमा मान्छे टन्न आउँदो रहेछ। Hi, hello hello hello, हाम्रो ड्राइभर दाजु, ड्राइभर
नमस्कार।
खलासी पनि देखाउनु हौ।
दाजुको छोरी
खलासी
होइन, उता चाहिँ मेन ड्राइभर हो, हिरो हो नि त उता चाहिँ।
मेरो दिलको हिरो भन न।
हामी चाहिँ गएको गाइजहरू गाउँदेखि।
यहाँ पनि हामीले बनाएको थियो, यहाँ कुकुरले टोकाएको थियो नि।
यसो हामीले हिजो खनेको बाटो आज यहीँनिर हिँड्दैछौँ।
बाटो कस्तो बनाइछ हौ?
हाम्रो बाटो कस्तो भएको छ, दामी छ नि।
मलाई पनि देखाउन हौ।
हाम्रो दिवा हुनुहुन्छ, बियो खलासी।
हेलो हेलो सुबी राईमा
अनि यता चाहिँ अर्को, यता प्रोत्साह, अनि उसको मम्मी।
अनि
हाई गर न, हाई गर न।
हामी चाहिँ पुगिसकेको छौँ। अनि
अनि म डन हो।
यहाँ
यहाँ
गाउँको।
एकदम धेरै कराउने
चाहिँ हामी पसलमा आइसकेको छौँ।
म भिडियो बनाउने।
हाम्रो चाहिँ यस्तो अप्ठ्यारो बाटो छ। यहाँ चाहिँ एक्सकाभेटरले बाटो खन्दैछ।
सो अनि अब हाम्रो गाडी जाँदैछ होइन,
हेर्नु न, हाम्रोतिर चाहिँ पुरा भिड जस्तो छ बाटोहरू पनि।
बाटो भएर हो
हाम्रो ड्राइभर दादा चाहिँ मान्नै पर्छ कि यस्तो अप्ठ्यारोमा नि गाडी कुदाउनुहुन्छ।
मुटु चाहिँ ठुलो रहेछ।
हे प्रभु, हामीलाई बचाउनुहोस्।
हेर्नु यस्तो यो पानी परेको परेको छ नि त यतातिर, अनि पानीले गर्दाखेरि यस्तो
मलाई चाहिँ भ्लग बनाउन आउँदैन नि त, मोबाइल पक्रिनु। अनि यस्तो जस्तो मोबाइल पक्रिनु आउँदैन। म चाहिँ नि सेल्फी स्टाइलले म मोबाइल पक्रिन्छु।
के भन्छ पानी परेर यस्तो
यस्तो अप्ठ्यारो छ हाम्रोतिर चाहिँ।
दाजु।
हामी चाहिँ यहाँनिर
हेलो हेलो गाइजहरू।
यो बाटो चाहिँ हामी जाने
अनि यहाँनिर चाहिँ एक्सकाभेटर रहेछ, उसको ड्राइभर चाहिँ ऊ यता देखिएन नै।
होला। सुमीले चाहिँ भ्लग गरेको अरे, भ्याकुको ड्राइभर माथि खिचिरहेको छ है।
छैन ल। अनि हाम्रो चाहिँ
कृपया यो भिडियो चाहिँ भ्याकुको ड्राइभरसम्म पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
अनि यताले चाहिँ एकदमै पहिलादेखि मन पराएको नि त, बियोकहरूको घरेटी खाँदादेखि नै। अहिले चाहिँ बिन्जालाई पनि मन पराउँदो रहेछ र उस हिजो बाँचिरहेको थियो दुईजना।
सो हामी चाहिँ यहाँनिर मान्छे लिन आएको थियौँ, अनि यहाँ पछाडि हुनुहुन्छ हाम्रो कोमाहरू माथि।
हाम्रै गाउँको माथि, हाम्रो गाउँको माथि आएको थियौँ हामी हाम्रै गाउँमा छौँ गाइजहरू। आइसकेको यता
अहिलेसम्म हामी चाहिँ हाम्रो गाउँमा छौँ, अब चाहिँ जान्छौँ।
8:30 भइसकेको छ।
सो हेर्दै गर्नु होला। सो अनि हामी चाहिँ यहाँनिर देउरालीमा आइसकेको छौँ। अनि हामी अब देउरालीदेखि इलाम जानेछौँ। अनि यहाँ हाम्रो युट्युबको मान्छे चाहिँ यस्तो अल्छे अल्छे पैसा कमायो भने आधी दिन्छस् नि त्यहाँ।
कमीहरू दिन्छु नि हो अब बेचेर।
हामी चाहिँ अब देउराली आइसक्यौँ, अब चाहिँ हामी जानेछौँ, यही बाटो जानेछौँ, हेर्दै गर्नु होला।
बजारमा छौँ गाइजहरू। यतै यसलाई चाहिँ गाडीले मातेर बिजोग छ।
यहाँ अमिलो पाउने के छ?
यो चाहिँ कत्रो कत्रो केरा हो। यो निपीलाई भन्दा गाडीले मातेर कमिलो खाने रे। पानीपुरी भनेको छैन, पानीपुरीमा चटपटी खाने। चटपटी भने हाम्रो लागि चटपटे रेडी हुँदैछ। गाह्रो छ गाह्रो। हाम्रो बिप्राठे बजार चाहिँ यस्तो छ है गाइसहरू। हाम्रो घर देखाउने ठाउँ यता, इलाम जाने यता, अनि यता पसलहरू। यही छ हाम्रो बिप्राठे बजार, बिप्राठे मेडिकल। इलाम।
हामी यहीँसम्म पास्टर होइन त हामी त। प्रहरी चौकीहरू यता पसलहरू छ।
गाइजहरू सुमिलाई गाइजहरू बिहान यता क्यामेरा गाइजहरू यो कति धनी ज्याला लिची किन्न भनेको किन्दै छैन।
मैले लिची किन्न आएको होइन कि, म चाहिँ अङ्गुर किन्न आएको, अङ्गुर तर पाएन कि। एक ठाउँ भेटेको थिएँ तर सबै बिक्री गएको थियो, त्यही भएर नकिन्नु। लिची किन्नु अरे हौ लास्टमा त यहीँ किन्नु। अघि यहीँ घुमेर आएको, यहाँ त राम्रै छैन हौ। लिची कसरी हो? 50 रुपियाँ पावा अरे। अनि यस्तो छ यो इसु खरबुजा यस्तो खानु भनेको के बिन्दियाले।
खर्च भनेको उयो होइन के भन्छ यसलाई, यसको नाम त नेपालीमा त ए कस्तो होइन नेपालीमा खरबुजा छैन नेपालीमा त, नेपालीमा के भन्छ यसलाई अरे क्या?
अँ भित्र रातो हो नि, थाहा छैन। यस्तो छ
वाटरमेलन के पो
वाटर प्रुफ भन्दा। लिची खाँदै हामी यता
गाइजहरू 50 रुपियाँको लिची।
लिची खान आउनु। हामी चाहिँ गुन्डा हान्दै
सो अनि अब चाहिँ हामी इलाम आइपुगिसकेको छौँ।
हामी चाहिँ स्पेसली अहिले तपाईँको नारायणथान भन्ने ठाउँमा आइपुगेको छौँ।
चाहिँ अहिले हामी चाहिँ नारायण थानमा आइपुगेको छौँ भनेको नारायण।
इलाम सदरमुकाम छेउपट्टि हामी तपाईँको
यता हाम्रो दाजु चाहिँ भाइरल भइसक्यो नि त।
भाइरल भइसक्यो आजै म आजको डेटमा।
आज खतरै भ्यू आउनु पऱ्यो।
किनभने
पहिला देखेर प्रकाश चक्लेटी ड्राइभरहरू।
हेर न प्रकाशलाई देखेर त्यो उयो पनि बनाउनु थालेको, ऐना पनि पो देखाइरहेको छ।
अब म को को बाटो को पातानी बाटोमा हेर्नुहुन्छ सूर्य
हो, देख्यौ प्रकाश, दुईपट्टिकै उयोलाई ग्लासलाई उयो गरेर।
हुन्छ होला नि सुमी, भिडियो नगरिरहेको छ पेत्तेरे कराइराखेको छ।
मलाई यो निप्पीले फसायो। मैले चाहिँ भिडियो गरिदिएको होला भनेर यहाँ नानाले कस्तो धेरै बोलिदिनु भएको थियो, मेरो घाटा भयो नि
हेलो, हाम्रो सुमी बहिनीको युट्युब च्यानललाई चाहिँ धेरै धेरै सेयर, लाइक तथा सब्सक्राइब गरिदिनु होला, मिलियन्स भ्युज पुऱ्याइदिनु होला।
युट्युब च्यानलमा। धन्यवाद नाना, धन्यवाद।
धन्यवाद।
हाम्रो दिवा पनि हुनुहुन्छ। दिवा
मुखलाई पनि दिवालाई पनि देखाउनु पर्यो।
यो चाहिँ मेरो आफ्नै बाजे हो, यता चाहिँ मेरो आफ्नै आन्टी हो, मेरो गोजीको फुपू हो यता चाहिँ।
आफ्ना बाजे आफ्नै गोजीको फुपू हो,
अनि
पकेटमा लाएर हिँड्नु मिल्ने फुपूहरू चाहिँ आँखामा लाउँदा नबुझाउने।
हजुर हेलो,
आन्टी र मलाई हाम्रो गाउँको मान्छेहरू।
म यहाँ बजार
ए
म झर्छु, तर तल पहिला जिरो पुगेर आउनुपर्ने भयो।
नेप्स
जिरो जाने। धन्यवाद ल मेरो बहिनी।
म परदेखि।
दाजुहरू अब झरिसकेको दिवालाई चाहिँ तल घरसम्म पुऱ्याउनु जानुहुँदैछ। अनि हामीलाई डुल्नु।
तिमीहरूको के छ काम? त्यो पनि विदेशी पैसा जस्तो, त्यो पनि विदेशी पैसा जस्तो
हामी चाहिँ बजार आइपुगेको देख्न सक्नुहुन्छ। तपाईँहरूको के के छ काम?
जाने त उयो बनानाको कि अनि त्यसमा भेट्नु ल।
जाउँ ल ल अब हामी चाहिँ बजार डुल्दै डुल्दै जान्छौँ। बाई बाई दाजु। अनि गाइस हामी चाहिँ अब पानीपुरी खानु भनेर यहाँ आएको छौँ। निपी चाहिँ पानीपुरी नखाइ नसक्ने अरे नि त। अनि अघि बिपटाटेमा नि खानु खोजेको, बिपटाटेमा चाहिँ खानु पाएनछु। अनि त्यही भएर अहिले इलाममा आएर चाहिँ पानीपुरी कि पानीपुरी भनेर हामी पहिलो नम्बरमा चाहिँ हामी पानीपुरी खान लागेको छौँ। यहाँ अर्डर गरेको छौँ, अब दिनुहुन्छ अनि हामी खानेछौँ गाइसहरू। फाइनली गाइस पानीपुरी पनि आइसकेको छ। अनि त्यसमा अमिलो पनि खाउँ के खोल्दा रहेछ नि त पनि फर्स्ट प्राइज खाएँ ल। अमिलो बेसी नि।
होइन त त्यहाँ
निपी चाहिँ अमिलो कि अमिलो भन्छ, आज चाहिँ ठिक्क भयो अमिलो। चित्त बुझ्यो होला नि।
अमिलो त भन्थ्यो कि यस्तो ओभर अमिलो भन्थेन।
म जे पनि ठिकै छ। को मऱ्यो अनि
ल यसको भाडा दिनु त।
टेस्ट गरेर खाउन त।
ला चुइयो।
जेठो भएन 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 भएन, ए चुयो होस्।
चुइसक्यो।
अनि हामी चाहिँ गाइजहरू एकछिन डुल्नुको लागि हामी चियाबारी आउँदैछौँ, आएको छौँ।
तितिरी जिन्दाबाद।
तितिरी हामीलाई चाहिँ गर्मीमा के के खाएको भन्छ होला नि, अमिलो मात्रै खाएको खाएको छौँ हामी, त्यस्तै हो होइन। अनि तितिरी चाहिँ हाम्रो फेभरेट हो।
तिमी त मेरो प्राण होइन।
यो चाहिँ मेरो प्राण हो है गाइजहरू। अनि
कति भुँडी आउँछ
यस्तो चाहिँ यहाँ फोटो खिच्ने अरे। यसो गरौँ कि भरे यहीँदेखि फोटो निकाल्नुपर्छ ल। हामी चाहिँ भरे यसरी फोटो खिच्दैछौँ गाइजहरू। अनि आइ सरी, यसरी हामी फोटो खिच्दैछौँ गाइजहरू।
अर्कै
आइज न। अनि
यहाँ खिच्नु फोटो
भरे फर्किँदा कस्तो हेर्नु न अल्छी नै लाग्दो घाम लागेर।
ल्याउनु
आइज।
फोन आयो।
यो चाहिँ हाम्रो इलाम चियाबारी देख्न सक्नुहुन्छ।
साथीबाट खिच्नु आया अझै खिच्नु
अस्ति चाहिँ हामीले यता माथि देखाएको थियो नि त, अनि आज चाहिँ यता देखाएको छौँ।
आता चाकुले गाइजहरू किन
यस्तो राम्रो छ चियाबारी चाहिँ, तल तलसम्म चियाबारी छ भनेर त म भन्दिनँ, चियाबारी यहाँसम्म चाहिँ छ नि त। अनि त्यहीँको दुई गाउँहरू छ, उता परतिर पनि छ चियाबारीहरू, यता माथि देख्नु सक्नुहुन्छ।
यहाँ
अनि यता
हेलो
कस्तो राम्रो ठाउँहरू छ। यहाँ माथि फोटोसुट हुँदैछ, यहाँ तल पनि फोटोसुट हुँदैछ नि त, क्यामेराले फोटोसुट हुँदैछ गाइजहरू। अनि हामीसँग त नर्मली फोन मात्रै छ, त्यस्तो फोटो खिच्ने हाम्रो चाहिँ छैन।
सुनिन ए ल
अनि यता चाहिँ फोनमा बोलिरहेको छ नि त। अनि
यहाँ मम्मीले फोन गर्नुभएको छ गाइजहरू, मिठाई लगिदिनु पर्ने अरे। ओ
मम्मी अर्कै खालको मम्मी हो, बुझ्नुहोस् तपाईँले मिलाएर कस्तो खालको मम्मी भनेर चाहिँ होइन। अनि म चाहिँ लास्टै गर्मी भएको अवस्था इलाममा, हाम्रोतिर चाहिँ बिहान डुब्मा भइरहेको थियो र यस्तो कपडा लगाएर आएको नि त।
लु फोटो खिचौँ गाइजहरू,
अनि आज चाहिँ एकदमै गर्मी, सहनै नसक्ने गर्मी एकदम भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ।
तर कसरी खिच्नु यस्तो गर्नु? म त यहाँ बस्नु तिमी बस्नु हो, अनि म खिच्नु
अनि यहाँ माथि चाहिँ के भन्छ
यस्तो खिच्नु नि कि म
यो ठाउँहरूको नाम चाहिँ मलाई त्यस्तो धेरै आउँदैन हौ गाइजहरू।
हात भएको ठाउँ यस्तो
अनि यहाँनिर पढौँ न, पढ्दै गर्दा चाहिँ राणा प्रधानमन्त्री श्री तिन जङ्गबहादुर राणाका ज्वाइँ आमामा के के अन्त उनीहरूको सबै दिएको रहेछ। म पढ्नु अल्छी लाग्यो गाइजहरू। अनि अब हामी यहाँ तल हात भएकोमा जानेछौँ। यहाँनिर चाहिँ इलाममा आउनुभयो भने चाहिँ तपाईँहरू यो हात भएको ठाउँमा पनि आउनु होला, एकदमै राम्रो छ। हेर्नु न इलाम भनेपछि त तपाईँहरूलाई आउँ आउँ लाग्छ होला है। हाम्रो इलाम यस्तो राम्रो छ नि, यस्तो राम्रो छ नि हाम्रो इलाम, तपाईँहरूलाई नामै सुन्दा मात्रै आउँ आउँ लाग्ने ठाउँ छ। यहाँ हेर्नु न माथि माथि देखिन्जेलसम्म चियाबारी मात्रै छ, चियाबारी मात्रै छ। अनि यता पनि चियाबारी नै छ, इलाम बजार यतापट्टितिर पनि चियाबारी नै चियाबारी छ। अनि गाइज म चाहिँ आज मलाई एकदमै प्रसन्न लामाको फिलिङ्स आइरहेको छ भनेर भन्दा कस्तो सुनिन्छ होला।
प्रसन्न लामाको त्यो के भन्छ
अनि म चाहिँ टक्कसँगले वाउ झन् मलाई त के देख्यो देख्यो नि।
उयोबाट यहाँ फोटो खिच्दै न
आज साँच्चै म प्रसन्न लामाको फिलिङ्स आइरहेको छ। तर म प्रसन्न लामाको चाहिँ एक छेउ पनि पुग्दिनँ, त्यही पनि मलाई त्यस्तो फिल भइरहेको छ नि त आज। अनि यसलाई चाहिँ प्रवेश लामा नभनेर एकदमै स्याड भइरहेको छ।
हामी त्यो हात भएको ठाउँमा जानेछौँ। अनि कस्तो लाग्यो होला, शीतल हुन्छ नि। याहू! देख्न सक्नुहुन्छ माथि आकाशको यस नेपालको झन्डा, नेपालको झन्डा फरर। मेरो भिडियो बनाइदियो त। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि अब म चाहिँ एकदमै मलाई चाहिँ सागरमा चढेर झरेको फिल भइरहेको छ, एकदम रमाइलो। अनि यहाँनिर पनि यस्तो ठाउँ छ है, यो चाहिँ स्वच्छ समृद्धि संस्कृत इलाम रहेछ। इलाम सन्दकपुर खाङ्ला स्थापनाको 200औँ वर्षको अवसरमा। पढ्दिनँ, मलाई नेपाली पढ्न आएन गाइस, मलाई लाज लाग्यो, मलाई पढ्नु एकदमै लाज लाग्यो, किनभने मलाई आएन नि त। म चाहिँ छुर्पी खाँदै बोलिरहेको छु, त्यही भएर म चाहिँ एकदमै छटपट छटपट भइरहेछ, के गरौँ के गरौँ के गर्नु के गर्नु भइरहेको छ। अनि यहाँनिर अब हामी फोटोसुट गर्नेछौँ गाइजहरू। यहाँ तल एउटा चाहिँ शीतलमा बसिरहेको छ। हाम्रो टोलीहरू उतातिर छ, गर्मीले अन्तिम। यस हाम्रो गाउँको सबै टोलीहरू चाहिँ यता छ। यहाँ कपडा किन्नु आएको, अब कपडा किन्दै हुनुहुन्छ हाम्रो नानाहरूले, आन्टीले कपडा किनिदिनु हुँदैछ।
दुई बहिनीको लागि चाहिँ मैले कपडा लिनु पर्दैछ।
मेरो बेबीको लागि किनिदिनु भएको अरे, अब कहिले जन्मिन्छ र लाउनु।
राम्रो छ।
एकदम राम्रो छ। तपाईँहरू पनि यो ठाउँमा आउनु होला कपडा किन्नु। चोक बजारदेखि यताउता झर्नुभयो भने यहाँ कपडा पसलमा आउनु सक्नुहुन्छ। पन्जाबी टोपीमा क्याप लगिदिनु नि, क्याप। टोपी खोजे मरद छ, यता चाहिँ पानी खाएको खाएकै छ। बुट्टाबाट अरे।
फाइनली गाइस मैले यो बोतल चाहिँ पानी सबै खाइसकेँ भुलि पनि।
4 महिना एक वर्ष हुँदैन भन्दा।
हामी चाहिँ लुगा किन्दा किन्दा यत्रो पोकाइ पोका पोकाएर जान थाल्यो गाइजहरू। नेपिरमा चाहिँ अल्छी सरी,
यस्तो बोक्यो हिँड्यो।
नेपिर मेरो चाहिँ आजको सपिङ यति मात्रै हुँदैछ। एकदमै गर्मी गाइस।
त्यो पनि के भन्दाखेरि नि सित्रा हो, त्यति नै हो।
यतातिर नि छ, यो के के चाहियो भने
भाँडा त होइन, म चाहिँ उयो लान्छु भन्दै थिएँ।
यहाँ केही कपहरू चाहियो भने आउनु होला गाइजहरू, एकदम
कपहरू
यहीँ रहेछ त नि।
सस्तो सस्तो दिनुहुन्छ हाम्रो अङ्कलले।
हो, सस्तो दिनुहुन्छ। ल गाइस।
अलिक सस्तो भनिदिनु न बाबा, कति मान्छे आइहाल्छ कि। हाम्रो चाहिँ आजको जिन्दगी यसरी बित्दैछ है गाइजहरू। झोला बोक्यो, गर्मीमा हिँड्यो, एकदम गर्मी सरी हाम्रो जिन्दगी बितिरहेको छ। अप्लाने कि स्याउ लाने कोला लाने भन्दैछ यता।
हामी हो यहाँ आइज।
ल तपाईँलाई मैले देखाइरहेको छु नि, हेर्नु न। अनि किन्दैन त कसैले? यता बदामहरू किन्न पऱ्यो है गाइजहरू। यता यो दुईटा केटीहरूलाई तपाईँहरूले कतै देख्नु भएको छ गाइजहरू? तपाईँहरूलाई चाहियो भने मान्छेहरू आउँछ है भारी बोक्नु।
जाउ, धेरै बनाउनु हुँदैन।
यहाँनिर चाहिँ सिक्री किन्न भएको छ हाम्रो यता भन्ने भएको छ नि त।
सानो
सानो नै
सानो नानीको लागि
नानी भन्दा नि ठुलै हो कि तर त्यस्तो
यस्तो चाहिँ तर अलिक लामो ठुलो भएछ नि।
यदि शिवाहरूलाई हुने खालको रहेछ नि
हेलो।
भयो। हाम्रो बहिनी चाहिँ आज
साह्रै लामो भयो।
यो चाहिँ राम्रो छ नि, तर महँगो पर्छ।
सो अनि फाइनली सिक्री।
हामी चाहिँ गाइजहरू यस्तो बजारमा हो, हाम्रो चाहिँ घर जाने बेला भयो। यो कति बज्यो
अब हाम्रो शीतल
हो यो हाम्रो
हो?
छैन।
यो हामी घर जाँदैछौँ।
जाँदैछौँ।
हामी त यस्तो छ होइन, टोपीले होइन, यहाँ हेर्नु सानो मान्छेलाई राखेको छ काखमा।
प्रकाश दाजुले हल्लाउनु भयो।
यो चाहिँ जानी जानी नै प्रकाश
म चाहिँ भ्लग गरिनँ है गाइजहरू, गाह्रो भयो। पिप्लाटी आइसकेको छौँ अनि गइसकेको छ यो आलुबारीको गाडी। अब हामी चाहिँ जानु आँटेको यसबाट। हामी चाहिँ पिप्लाटीमा आइसकेको छौँ फर्केर। चाहिँ फ्रुटी यसले चाहिँ आज कति धेरै खाइसक्यो भने नि, यो निप्पीले खाएको देख्न सक्नुहुन्छ। फेरि त्यहाँ चटपटे नि माग्दै खाइरहेको छ। कति यसको चाहिँ भुँडीमा पसेको नि छ भने नि, यसको पेटमा कति चाहिँ पसेको छ नि गाइजहरू। आजको दिन चाहिँ यसले खाएरै मात्रै बिताएको छ है। मैले आधी सरै मैले भिडियो गरिनँ कि साँच्चै गरेको तपाईँहरू तर्सिनुहुन्थ्यो।
मेरो हुनेवाला चाहिँ पछि
आइसक्रिमै दुईचोटि खायो, यस्तो फ्रुटी खायो, एक पेप्सी पानी नै डल्लै खायो। खानेकुराको त कुरा नगरौँ, कति खायो खायो, आँप पनि खायो, आमामा त्यस्तो कुरा नगरौँ, खाजा पनि खायो कति धेरै।
आँप खाएँ, बगङ खाएँ, म चाउमिन खाएँ, पानी।
यहाँ अँधेरो आयो। यस आन्टीले चाहिँ धेर सामान बोक्नु भएर यसले फटाउनु भएको छ। ला सरी सरी आयो। हाम्रो चाहिँ अब यहाँदेखि यहाँ भाइले झिक्नु हुँदैछ।
हेलो हेलो गाइस,
हेलो गाइसहरू, यहाँनिर यस्तो गाह्रो छ ड्राइभर दाजुलाई चाहिँ।
हाम्रो गाउँले चाहिँ अब यस्तै हो।
गाउँको ड्राइभर हुनु गाह्रो छ नि, हेर्नु न नि, त्यही पनि केटा भएर जन्मिनु कति गाह्रो नि। अनि हामी चाहिँ गाउँमा आइसकेको छौँ यहाँ डायरीमा। अब हामी चाहिँ अलिक पर 5, 10-15 मिनट जति लाग्छ।
म त अल्पा फलेको मकै जस्तो कि
अनि यता आन्टीहरू चाहिँ यहाँदेखि उकालो जानुहुँदैछ।
अब मेरो चाहिँ घरमा कोसेली छ है, हेर्नुहोस् है।
यो चाहिँ कोसेली, हाम्रो चाहिँ बजार जाँदा कोसेली बोक्ने चलन छ नि त। यता नानाहरू, यता बहिनी, यता पर हाम्रो दिवा चाहिँ हुनुहुन्छ भित्रै। रात परिसक्यो, यो भर्खरै घर जाँदैछौँ गाडीबाट झरेर। अनि हामी चाहिँ जहिले राति हुन्छ घर आउँदाखेरि चाहिँ, अहिले पनि 7 बजिसकेको छ। अनि जाँदैछौँ घर। अनि यता दुईटीहरू जाँदैछन्। अहिले उनीहरूको गफ लाउँदैछ। अघि बजारमा हुँदा चाहिँ केही किनेन कि, अनि अहिले किन्नु थिएछ भन्दै भनिरहेछ गाइजहरू। इलाममा चाहिँ लास्टै गर्मी थियो, हामी त झन्डै बेहोसै भएको, झन्डै ल सबै पोख। हामी चाहिँ घर आइपुगिसकेको छौँ। अनि यहाँनिर चाहिँ तरकारी पकाउँदै बसिरहेको रहेछ दुईवटा भाइहरू। तिमीहरूलाई ल्याइदिएको यो रेड बुल हेर्न। अनि उफ भारी
यस्तो झोला बोकेर झारेको थिएँ, हात दुखेकै पुरै।
गाह्रो भएछ। यता निप्पी चाहिँ उभिएको उभिएकै भयो। यता हाम्रो सामानहरू छ। बुनु बुनु यहाँ आऊ त।
उनीहरू हाफ प्यान्ट नलाउनेले हाफ प्यान्ट लगाएर आएछ कि।
उ गर्दै म कमिचालाई सरप्राइज दिन्छु।
गाइजहरू म चाहिँ बुनुलाई सरप्राइज दिन आँटेको छु, कतिको हुन्छ ल।
के कति हुन्छ
ए त्यो अब के गर्छौ को गर, तिमीलाई त्यो म दिँदैछु। के गरे स्कुलदेखि आएर? के छ र नि, दिँदा नि थाप्दैन, यस्तो त छ।
यहाँ देखेन।
के होला गेस गर त, कस्तो खालको मिठाई होला? हर्बलदेखि फिर्ता गरे म लान्छु ल, खान्छु ल साँच्ची। ल त्यही हो सरप्राइज।
नक्कली होइन नि त्यो त, फेरि नक्कली भनेर धमका पनि
यतिलाई कति महँगो, एक तोला सुन चाँदीलाई नै 2000 कि 2100 अरे।
अनि 1900 थिएन त नि एक तोलाको चाँदीको भाउ।
यत्रो नै ल्याइदिएको हेर न।
लगाए पनि तन्किन्छ नि त, तन्किन्छ नि त यो।
अनि चाँदीको भाउ कसरी बनाएको जेलाहरू लिन्छ नि त।
लगाइदिनु
आउनुहोस्, तिमीलाई मैले मेरो बर्थडे गिफ्ट दिँदैछु।
अलिक कस्तो नदेखेँ।
यसको उ नै थिएन हौ, क्रुस भएको ल्याइदिउँ भनेको थिएन त्यसको।
पछि बनाएर लगाउँछु।
भगवान्को नक्साहरू पनि थियो भएको
गणेशको नक्सा नि।
अर्को अलिक ठुलो चाहिँ यत्रो सानो
बनाउनु अर्डर दिँदाखेरि 700 रुपियाँ लाग्छ अरे नि।
मलाई चाहिँ
अब नानालाई thank you पनि छैन, धन्यवाद पनि छैन, के खाएको खाएकै।
छैन, यस्तो छ। अघि
अब
नाना हेर कट्टु मात्रै भए पनि।
म आधी जिउ उ गरेर
पेन्ट लाएर जानुभएको थियो, पेन्टै बेचेर ल्याइदिनु भएको थियो।
पेन्ट बेचेर मैले ल्याइदिएको तिमीलाई, कस्तो भयो। अनि गाइजहरू हामी चाहिँ घर आइसकेको छौँ। अनि अब चाहिँ हामी भ्लगलाई यहीँ बन्द गर्नेछौँ, भिडियोलाई बाई